आज म उनी माथिको कल्पना पार्ट 2 भन्दैछु। पार्ट 1 अगाडि भन्दा पनि पार्ट 1मा हामीले बिहे गरेको कल्पना गरेका थियौँ र बिहेमा के के भयो त्यो पनि भनेका थियौँ। हो, उनी माथिको कल्पना कस्तो थियो भन्ने चिज र कस्तो कल्पना गरेको थिएँ भन्ने सायद सम्भव असम्भव पनि भन्नुहुन्न र सम्भव पनि भन्नुहुन्न। धेरैको जोडीहरूले यस्तो गर्छन् होला, धेरैको कपालहरूले एकअर्कामाथि ठुल्ठुला सपना अनि ठुला ठुला कल्पना गरेको हुन्छन् होला। यो त थाहा छैन तिनीहरूलाई पुरा हुन्छ कि हुँदैन, तर पुरा हुन्छ है भनेर उनीहरूले कल्पना गरेका हुन्छन्। मैले उनीमाथि गरेको कल्पना, हामी बिहे गरेर सुखी जीवन, सुखी परिवार बनाउने, गुणस्तरीय जीवन। गुणस्तरीय जीवनको परिभाषा हो सबै राम्रो भएको होइन। नेपालमा गुणस्तरीय जीवन प्राय कमैको हुन्छ। जहाँ नेपालमा सम्भव नभएको गुणस्तरीय जीवन जुन म आफैले कल्पना गरिरहेको हुन्छु। एक दिन मैले सोचेँ, हाम्रो एउटा जात पनि मिल्दैन अनि तिमी बिहेको सपना देख्छौ, के तिमी भाग्न तयार छौ? उसले भनी, म मेरो बाबाआमालाई दुखी बनाएर म भाग्न सक्दिनँ। तर म भने रेडी थिएँ, या स्वीकारुन् या नस्वीकार, मेरो घरकोले म भगाउन रेडी थिएँ। ऊ तर भाग्न चाहिँ मानिन, नै म भाग्दिनँ, अहिले होस्, चाहे 10 वर्षपछि होस्, चाहे 20 वर्षपछि होस्, चाहे 2 महिनापछि होस्, चाहे जहिले पनि होस्, म भाग्दा चाहिँ भाग्दिनँ। तपाईँले मेरो घरमा हात माग्न आउनै पर्छ, नत्र भने म भाग्नेवाला छैन। उसको मुखदेखि यो तितो जवाफ मैले सुन्न पर्यो। मैले त भनेको थिएँ मेरो घरकोले स्वीकारोस् या नस्वीकारोस्, बिहे गरिसकेपछि हाम्रो घरकोले स्वीकार्न सक्ने बन्नुपर्छ, धन सम्पत्ति कमाउला, स्वीकार्न त स्वीकारिहाल्नुहुन्छ नि त पछि। धेरैको कपालको समस्या नै यो जात मिल्दैन, छुट्टिन बाध्य हुन्छन्। तर म के भन्न चाहन्छु भने यस्ता कपालहरूलाई तपाईँहरू नछुट्टिनुहोस्, तपाईँहरू जति सक्दो मिल्नुहोस्, एक हुनुहोस्, भागेर बिहे गर्नुहोस्, कमाउनुहोस्, राम्रो हुनुहोस्, राम्रो बन्नुहोस्, अनि त्यसपछि घरकोले आफै हेर्न थाल्छन्। तर दिन हप्ता होला, हप्ता महिना होला, महिना वर्षौँ होला, यो कुरा नगर्नुहोस्। तपाईँ भागेर बिहे गर्नुहोस् अनि सफलता यत्तिकै प्राप्त हुन्छ। यदि तपाईँ छुट्टिनु भयो भने न त केटाको भविष्य हुन्छ, न सपना पुरा हुन्छ, न केटीको सपना पुरा हुन्छ। यो त केवल दुवैलाई सम्झेर रुने मात्रै हुन्छ। अनि उसले नभाग्ने भन्ने नि त गरी, म भाग्दै भाग्दिनँ। त्यही त भन्छन्, अन्धो प्रेम केटीभन्दा केटाले गर्छन्, कहीँ कतै केटीले पनि गर्छन्, केटाले भगाउन रेडी हुन्छ। कोही कोही केटीहरू भन्छन्, कोही केटाहरू त जात नमिले पनि छोड्छन्। उफ साइबा, नामर्दसँग प्रेम गरेपछि यस्तै हुन्छ। मर्दसँग प्रेम गर, आफ्नो विश्वास गर। हुन त अहिलेको युग के छ भने तपाईँ हामी जस्तो सोझालाई कसले हेर्छ र भन्नुहुन्छ होला। हो, अनि मैले भने ल ठिक छ, म माग्न आउँछु, यदि दिएन भने त भाग्छौ। म भाग्दिनँ, मेरो परिवारले जसलाई नै दिन्छ म उसैसँग बिहे गर्ने परिपक्व गर्छु। त्यसपछि मेरा आँखाभरि आँसु आए, म केही बोल्नै सकिनँ। अनि मैले भने ठिक छ, तिम्रो बुवाले या तिम्रो मम्मीले जहाँ दिन्छ तिमी त्यहीँ बिहे गर्छौ या पहिलो जान्छौ भने ठिक छ। त्यत्तिकैमा एउटा लाइन याद आयो, उसको खुसी नै मेरो खुसी हो भन्ने गर्थेँ, उसको खुसी त अर्को रोज्नु रहेछ। यसको मतलब उसको खुसी मेरो खुसी हो भन्थेँ, तर उसको खुसी चाहिँ अरू नैसँग जाने रहेछ। अनि मैले भने ठिक छ, तिमी नभागे पनि बोल्दै त गर नि, ल ठिक छ बोल्दै गरौँ भन्ने भयो। बोल्दै जाँदा म एक स्टुडेन्ट मान्छे, न कमाउने भएको, ऊ अलिक ठुलो जातकी केटी, सायद त मायामा यति धेरै माया गर्थेँ कि यति धेरै माया गर्थेँ, उसको गल्ती हुँदा पनि मैले सरी माग्थेँ। कसरी भन्नुहुन्छ भने ऊ रिसाउँथे न, उसको गल्ती छ, म रिसाएँ भने ऊ झन् रिसाउँथे, म रिसाएर केही चुपचाप लागेँ भने ऊ झन् महा चुपचाप लाग्थे। त्यसपछि अनि मैले नै सरी भन्नु पर्थ्यो। यति धेरै माया गर्थेँ उसलाई, उसको हरेक खुसी किन्नसँगै ममा आँट त थिएन, तर हैसियत चाहिँ बनाउँछु भन्ने थियो। त्यसपछि हाम्रो दुवैको जिन्दगी नर्मल चलिरहेको थियो, कुराकानी भइरहेको थियो। कुराकानी त सधैँ हुन्थ्यो, कहिले झगडा भएर हुन्थ्यो या त कहिले राम्रोसँग हुन्थ्यो, त कहिले निदाएर पनि हुन्थ्यो, कहिले आँखा आँखामा हुन्थ्यो र कहिले भनौँ हुन्थ्यो। त्यसपछि मेरा सपनाहरू र उसलाई आफ्नो बनाउने सपना थियो, तर एक दिन उसको पेटमा अचानक समस्या देखियो, पेट फुल्दै गयो। मलाई उसले भने मेरो पेट के भयो? मैले भने पेट के भयो, कति दिन भयो? उसले त मलाई महिनौ हुँदा पनि लुकाएर राखेकी रहेछ। मैले भने अनि मलाई आज किन भनेको त, मलाई पहिल्यै भन्न सकिन्थेन? यता सुन्ने अरू कोही नै थिए, अरू कोही सुन्ने थियो भने अरूलाई भन्नुभयो या मलाई किन भनेको? त्यसपछि मेरा गहभरि आँसु आए, म रोएँ। अनि मैले अर्को दिन भने तिमी हस्पिटल जाऊ, चेक गर। हस्, उसले म जान्छु भने। ऊ हस्पिटल गई, 3-4 दिनको हस्पिटलको यात्रापछि पहिला उसले रगत चेक गरेछ, पछि युरिन टेस्ट, पछि दिसा पिसाब चेक गरेछ र अनि गर्भ बस्ने हुन्छ नि, त्यो पनि टेस्ट गरेछ, ताकि पेटमा कसैको गर्भ छ कि भन्ने शङ्काले डक्टरले त्यो पनि चेक गरेछ। बट मैले उनलाई छोएको समेत पनि थिइनँ र यो रिपोर्ट पोजिटिभ नै आयो, नेगेटिभ आएन। ठिक छ, पोजिटिभ नेगेटिभ मलाई थाहा छैन, तर बच्चा चाहिँ थिएन, एकदम नर्मल आयो, केही छैन, ठिक छ भन्ने भयो। त्यसपछि अनि 3-4 दिनको ऊ हस्पिटल कुदिरहन्थी, बेलुका मसँग बोलिरहन्थी, ऊ रोइरहन्थी। अनि त्यसपछि डक्टरहरूको सल्लाह अनुसार उसलाई एकदम ठुलै समस्यामा परिरहेछ। कस्तो समस्या कि सम्झिँदा नि अहिले आँखाबाट आँसु नआउला भन्न सक्दिनँ म। त्यसपछि उसले मलाई जे भनी त्यो पार्ट 3 मा भन्छु म। आजको भिडियोमा यति नै भन्छु, बाँकी भिडियो भोलि या पर्सि कति दिनपछि आउँछ। यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धेरैले सब्सक्राइब गर्नु भएको छैन है त।